त्यति मात्र उसको छिमेकीलाई राम्रो हुन्छ, देशलाई फाइदा हुन्छ।
मेरो नाम मनिषा लामा, मेरो घर सिन्धुपाल्चोक, म यो शान्तिनगर बस्छु है। अब डिएक्सनमा म कसरी लागेँ र कसरी आबद्ध भएँ र आजसम्म कसरी म डिएक्सनमा स्थिर रहेँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदैछु। विगत 6 वर्ष अगाडि प्यारालाइसिस भन्ने एउटा रोगले मलाई सतायो है। जब म भर्खर 20 वर्षको उमेर हुँदै थिएँ त्यतिखेर, अनि मलाई अचानक म घर जाने बेलामा मलाई प्यारालाइसिस भयो, जसको कि मेरो फेसमा मात्रै भयो, मेरो घाँटीदेखि माथि मात्रै भयो होइन। अनि त्यस्तो अवस्थामा मैले घरमा बस्नु नसकेर म काठमाडौँ फर्केर आएँ। अनि काठमाडौँ फर्केर आएर यो काठमाडौँ मोडल हस्पिटल नसा सम्बन्धी एकदमै नाम चलेको हस्पिटल, म त्यहाँ एडमिट भएँ। त्यसमा मैले 15 देखि 20 दिनसम्म पनि उपचार गरेँ। त्यसमा मैले कुनै पनि उपचार पद्धतिहरू राम्रो तरिकाबाट पाउन सकिनँ, किनभने मेरो केस त्यति साह्रो सिरियस पनि होइन। मसँगै यस्तो हाम्रो बुढी बुढी हजुरआमाहरूको पनि मसँगै मेरै जस्तो कन्डिसन उहाँहरूको पनि थियो। मसँगै एउटै रुममा चाहिँ एडमिसन हुने हामीहरूमा सबैजना निको भएर फर्के, तर मेरो अवस्था जस्ताको तस्तै रह्यो है। म एकदम निराश भएँ, म एकदमै निराश भएँ। जसले अब त्यो उमेरमा मैले यो सोच्न बाध्य भयो कि मैले यही उमेरमा चाहिँ मैले आफ्नो जिन्दगी गुमाउनु पर्यो होइन। अब त्यस्तो केसमा म एकदमै गम्भीर भएर सोचेँ। अनि डाक्टरसँग मैले सल्लाह लिएँ, अब मैले के गर्ने सर भनेर मैले डाक्टरसँग सल्लाह लिँदाखेरि उहाँले भन्नुहुन्थ्यो, अब तपाईँको यहाँ उपचार हुने सम्भावना छैन, तपाईँले कुनै ठाउँ जानुपर्ने अवस्था आएको छ, त्यसको लागि सरी भनेर उहाँले भन्नुभयो। त्यस्तो अवस्थामा अब मसँग कुनै पनि अब उपचार गर्नको लागि त्यति धेरै रकमहरू चाहिन्थ्यो, कतै जानु पर्यो भने त्यति पैसाहरू मसँग नभएको कारण म एकदमै निराश भएको थिएँ। अनि म डाक्टरले मलाई पुरा औषधिहरू कति धेरै औषधिहरू दिनुहुन्थ्यो, अनि महँगो महँगो इन्जेक्सनहरू लगाइदिनुहुन्थ्यो। अनि त्यसको साथसाथै अनि यस्तो डाइट कुराहरू हुन्छ नि, भिटामिन कुराहरू, त्यो चाहिँ बार्नु पर्थ्यो। मैले चिसो कुराहरू, त्यस्तो फलफुलहरू, मैले जुन कुरा चाहिँ आफूलाई चाहिने कुराहरू हुन्थ्यो त्यो चाहिँ मैले बार्नु पर्ने हुन्थ्यो। म एकदमै विक भएको थिएँ त्यतिखेरको अवस्थामा। म त्यतिखेर जम्मा 30 केजी भएको थिएँ, 20 वर्षको मान्छे जम्मा 30 केजीको मान्छे म थिएँ है। त्यस्तो अवस्थामा म एकदमै निराश भएँ। डाक्टरको औषधि पनि अब म नखाने, कुनै पनि उपचार पनि नगर्ने, आखिर मेरो भागमा यति नै रहेछ भनेर मैले आफैलाई चाहिँ माया मारे भनौँ होइन। त्यस्तो अवस्थामा म एकदमै निराश भएर म घरमै बसिरहँदाखेरि मेरो अपलाइन बुढा सुनुवार र वीरबहादुर सुनुवार हुनुहुन्थ्यो। उहाँले फर्स्ट चोटिमा आउँदाखेरि यो दुईवटा प्रोडक्ट लिएर आउनुभयो, प्लस यो कफी र क्याप्सुल लिएर आउनुभयो। त्यतिखेर मेरो श्रीमान अमेरिका हुनुहुन्थ्यो। अनि म बिरामी भएको खबर सुनेपछि उहाँ फर्केर आउनुभयो। फर्केर आउनु भएपछि उहाँले केही पनि गर्न सक्नु। मेरो दुईजना दाजुहरूले, मेरो अपलाइनहरूले यो दुईटा आइटम मलाई ल्याइदिनु भयो। जबकि नानी तिमी यत्रो उपचार गर्यौ, तिम्रो त्यत्रो खर्च भयो, तिमी निको भएनौ, अब तिमी यो प्रोडक्ट युज गर, तिमी अवश्य पनि निको हुन्छ भनेर उहाँले एकदमै कन्फिडेन्स साथ भन्नुभयो। तर मलाई विश्वास लागेन, किनभने डाक्टरले मलाई उपचार गर्दाखेरि निको पार्न सक्नु भएन। अब डाक्टरले भन्दै हुनुहुन्छ तिम्रो उपचार यहाँ हुँदैन भनेपछि तपाईँले मलाई यो च्याउको धुलो खुवाएर निको पार्न सक्नुहुन्छ? निको हुन्छ भने अब कुनै पनि कुराहरूलाई हामीले विश्वास गर्नुपर्छ। कुनै पनि कुरालाई विश्वास गर्यो भने अवश्य पनि त्यो चाहिँ सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेर म आफै यो प्रोडक्ट खान मैले सुरु गरेँ। यसको लागि मैले के गर्नुपर्छ भन्दा उहाँहरूले त्यो अनुसारको तरिकाहरू बताइदिनु भयो। यो बताइदिएपछि तपाईँहरूलाई अब अहिले त देख्नु होला, अब भनौँ राम्रै नै छु, अब राम्रै भएको छ मेरो फेस है। अनि त्यतिखेरको के भएको थियो भने यो मेरो मुख यहाँनिर पुगेको थियो, कल्पना पनि गर्न सक्दिनँ त्यो दिन है साँच्चै। अनि एकदमै अब मलाई चाहिँ खानेकुराहरू खानालाई पनि हुँदैन थियो। जब आँ गर्नु पर्यो भने मेरो मुख चाहिँ यता पुरा यस्तो घाँटी मुनातिर पुग्थ्यो कि। अनि त्यो भएको कारणले अब खानेकुरो यस्तो चम्चाले चाहिँ लिक्विड कुराहरू चाहिँ यस्तो चम्चाले चाहिँ हाल्नुपर्छ, यतातिर हुन्थ्यो, यतातिर हुँदा पनि अनि चम्चाले हाल्नुपर्छ। यसरी चबाउने कुराहरू त चबाउनै रहेछ, जति यसो साह्रो ठोस कुराहरू चबाउनु खोज्दाखेरि ओठै चबिन्थ्यो। अनि त्यस्तो भएपछि त्यस्तो अवस्था भएपछि मैले चाहिँ उहाँहरूको कुरालाई मैले विश्वास गरेर अनि त्यहाँदेखिदेखि मैले सुरु गरेँ, प्रोडक्ट खान सुरु गरेँ। अनि उहाँले जुन तरिकाबाट मलाई खान सुरु सिकाउनु भयो त्यो तरिकाबाट मैले फलो गरेँ। फलो गर्दाखेरि 3 दिन मात्रै बितेको थियो, यो दुईवटा प्रोडक्ट खाएको 3 दिन मात्रै बित्दाखेरि मलाई प्रतिक्रिया देखायो। जब मलाई यो नसा यो गालामा छुँदाखेरि थाहा पाउँदिनँ थिएँ, घोच्दा पनि थाहा पाउँदिनँ थिएँ, थप्पड हान्दा पनि थाहा पाउँदिनँ थिएँ, जबकि मेरो यो गाला मरिसकेको थियो। 3 दिनदेखि यो प्रोडक्टले मलाई काम गर्न थाल्यो। जब मेरो नसा चल्न थाल्यो, अनि चल्न थाले पछाडि मलाई विश्वास लाग्यो अब साँच्चै नै म निको हुने रहेछु भन्ने किसिमको एउटा विश्वास आफूमा उत्पन्न भयो। त्यस पछाडिदेखि अनि मैले म भित्र कति कति चाहिँ नदेखिने।
रोगहरू चाहिँ कति धेरै रहेछ भन्ने कुरा पछाडि देखा पर्यो। मैले यो प्रोडक्ट युज गर्दै गएँ, त्यसको 3-4 महिना बितिँदै जाँदाखेरि ममा फेरि त्यस्तै किसिमको प्रब्लम देखा पर्यो, जसले गर्दा मेरो भित्र रहेको रोगहरू चाहिँ निकालेको रहेछ। त्यो मैले बुझिनँ त्यतिखेर। ओमन प्रब्लमहरू त्यस्तो किसिमको समस्या मेरो बाहिर देखा पर्यो। देखा परेपछि म फेरि आत्तिएँ। जब मेरो श्रीमान फर्केर जानुभयो म एकदमै आत्तिएँ। यो औषधिले त, म औषधि भन्थेँ, यो औषधिले त मेरो मुख चाहिँ निको भयो, तर मेरो अर्को रोग चाहिँ फेरि निकालिदियो भन्ने किसिमको कुरा मलाई लाग्यो। त्यो लागेपछि कालीमाटीमा पुगेँ म महिला समस्याको समाधानको लागि म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि 20 वर्ष अगाडि मैले त्यो डक्टरको किताब मैले पढेको थिएँ। त्यो 20 वर्ष अगाडिको एड्रेसमा म खोज्दै गएँ, खोज्दै गएँ। मैले 3 दिन लाएर त्यो डक्टरलाई भेटाएँ। त्यो डक्टरलाई भेटेर मैले सल्लाह लिएँ। सल्लाह लिएपछि उहाँले मलाई यो यस्तो यस्तो किसिमको रोग हो भनेर भन्नुभयो। मेरो ब्लड टेस्टहरू सबै गरेर यस्तो यस्तो रोग हो भनेपछि उहाँले चाहिँ अब आयुर्वेदिक औषधिहरू मलाई दिनुभयो। मलाई थाहा थिएन यसले प्रतिक्रिया देखाएको भन्ने कुरो मलाई थाहा थिएन। अनि त्यस पछाडि मैले त्यो औषधि पनि खाएँ, प्लस मैले यो पनि कन्टिन्यू गर्दै बसेँ। अनि पछाडि मैले बुझ्दै जाँदाखेरि थाहा भयो कि म भित्र त्यति धेरै रोगहरू रहेछ, यसले त साइड इफेक्टको ठाउँमा त यसले त प्रतिक्रिया देखाएको रहेछ, यसले काम गरेको रहेछ, म भित्रका नदेखिएको रोगहरूले निकालेको रहेछ भन्ने कुरा मैले पछाडि बुझेँ। हाल म यो प्रोडक्टहरू म यहाँ जतिजना देख्नुभएको छ तपाईँहरूले, यो सबै छ मेरो घरमा, यो सबै चलाउँछु म है। म मात्रै नभएर मेरो बच्चा, मेरो बाबा, मेरो फुपू, मेरो माइतीपट्टिको मेरो सबै फ्यामिलीहरूले म चलाउँछु। यहाँ जति पनि प्रोडक्टहरू छ यो सबै म चलाउँछु, अहिले पनि चलाउँदैछु। अनि त्यसको प्लस फेरि मेरो छोरालाई म सानैदेखि नै ऊ एकदमै विक थियो, एकदमै बिरामी भइरहने, हस्पिटलमा लगिरहनु पर्थ्यो उसलाई, महिनामा 2-3 पल्ट हस्पिटल लगिरहनु पर्थ्यो। त्यस्तो अवस्थामा फेरि मैले बच्चाले पनि खानु हुँदो रहेछ भन्ने किसिमको शिक्षा मैले पाएको कारण उसलाई म अहिले आरजेजिएल, स्पाइरुलिना अनि यो जुस अनि कफी अनि कोकोजी प्लस कोकोजी अनि त्यति खुवाउँछु। अहिले मेरो बच्चालाई त्यति साह्रो हस्पिटल लानु पर्दैन, अहिलेसम्म सबै ठिक छ। यदि यहाँहरूलाई पनि कोही नयाँ हुनुहुन्छ अथवा पुरानो नै हुनुहुन्छ भने पनि डिएक्सनमा आउनुभएको छ, कुनै पनि उद्देश्य लिएर, कुनै कोही आउनुभएको छ भिजन लिएर, कोही आउनुभएको छ आफू म कसरी निको हुन्छु भन्ने किसिमको धारणाहरू लिएर आउनुभएको छ भने यहाँहरूले निसङ्कोच यो प्रोडक्टहरूलाई युज गर्नुहोस्, विश्वासको साथ खानुहोस्, विश्वासको साथ विश्वास गर्नुहोस् होइन। एकदमै भित्री अन्तस्करणबाट विश्वास गरेर जो कसैले पनि यो प्रोडक्टलाई युज गर्नुभयो भने अवश्य पनि तपाईँले सफल जीवन।
त्यो भन्नुभन्दा पहिला म आफैले आफूलाई भाग्यमानी ठान्दछु, किनभने आजभन्दा 10 वर्ष अगाडि मैले यो कम्पनीलाई पाएको हुँ। यो कम्पनीलाई मैले यसरी पाएँ जुन अवस्थामा म एकदमै बिरामी परेको थियो। मेरो बिरामी कस्तो खालको थियो भन्दाखेरि कस्मेटिक प्यारालाइसिस, जसलाई यो फेसको प्यारालाइसिस, स्पेसली भन्नुपर्दा मुखको प्यारालाइसिस भनेर भनिन्छ, जुन हस्पिटलहरूमा मैले कति धेरै उपचार गरेँ अनि सबै हस्पिटलहरूमा उपचार गरेँ, कहीँ पनि मैले उपचार पाइनँ। अनि उपचार नभएका खण्डमा डाक्टरले अन्तिम अवस्थामा मलाई भन्नुभयो तपाईँको उपचार यहाँ हुँदैन, अनि तपाईँले कुनै ठाउँमा गएर उपचार गर्नुपर्छ, बाहिर जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यतिखेर मेरो सबै पैसाहरू सिद्धिसकेको थियो अनि मसँग कुनै उपायहरू थिएन। अनि उपाय नभएको खण्डमा डाक्टरले भन्नुभयो भोलिदेखि तपाईँ हस्पिटल आउनु पर्दैन, घरमै बसेर उपचार गर्नुहोस् भन्नुभयो। अनि त्यतिकै म घरमा बसिरहेँ। अनि घरमा बसिरहँदाखेरि एकजना हाम्रै यही कम्पनीको सरले उहाँले चाहिँ म बिरामी भएको कुरा उहाँले सुन्नुभएछ र उहाँले मलाई खोज्दै आउनुभयो। अनि त्यस पछाडि उहाँले यो प्रोडक्टहरू लिएर आउनुभयो। अनि आउनु भएपछि मलाई खुवाउनु भयो। अनि त्यसमा मलाई विश्वास लागेको थिएन। अनि विश्वास नलागेको अवस्थामा मैले खाएँ। अनि खाँदै जाँदाखेरि 6 महिनामा मेरो सबै प्यारालाइसिसहरू एकदमै जाति भयो, राम्रो भयो, ठिक कन्डिसनमा मेरो मुख ठिक ठाउँमा आयो। अनि त्यसैले म यो कम्पनीलाई अनि यो कम्पनी ल्याउने डाक्टर लिम्सेजिनको भिजनलाई म एकदमै गर्वसाथमा उहाँलाई thanks भन्न चाहन्छु, किनभने उहाँ यो मैले त एउटा बिरामी परेको अवस्थामा पाएर मैले खाएँ, तर यहाँ चाहिँ बिरामीले मात्र खाने नभएर कति बेरोजगारीहरू, कति अवसर नपाउने मानिसहरू, कति थिचोमिचोमा परेकाहरूलाई एउटा स्वतन्त्रता दिने एउटा प्लेटफर्म हो, जसमा हामी टेकेर यदि हामी हिँड्छौँ भने दबिएका नारीहरू, हाम्रो देश एउटा पुरुष प्रधान देश भनेर मानिन्छ र दबिएका नारीहरूलाई स्वतन्त्रता दिने ठाउँ यो डिएक्सनको प्लेटफर्म हो, जसमा चाहिँ म पनि हिजो एक दबिएको नारी थिएँ, कसैको अन्डरमा मैले हिँड्नु पर्दथ्यो भने आज म 100%।